हेलो सबैलाई दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला? फेरि हामी पनि सन्चै छौँ, तपाईँहरूलाई पनि सन्चै होला भन्ने अपेक्षा गरिरहेका छौँ। आज फेरि हामी यहाँ खेतमा धानको बिउ राख्ने बेला भयो। अस्ति पानी परेदेखिबाट अब धानको बिउ राख्ने बेला भएर अब यो सबैलाई हतार गर्न थालिसक्यो धानको बिउ राख्नलाई, पानी कम ढिला परेको भएर। अनि हामी खेतमा जाँदैछौँ धानको बिउ राख्नलाई। के कस्तो हुन्छ धानको बिउ राख्दाखेरि त्यो त सबै तपाईँहरूलाई डिटेल देखाउनेछौँ। कसैलाई थाहा छैन भने हेर्नु होला, अनि थाहा छ भनेदेखि बाँकी कुरा म तपाईँहरूलाई खेतमै देखाउने छु। अहिले हामी खेतमा गइरहेका छौँ। यताबाट हामी यसरी यो पुरा घारी घारी जस्तो देखिन्छ, यताबाट गइरहेका छौँ यो खेततिर। एउटा यहाँ सानो मान्छे हु हु गरेर खोकिरहेको छ। कोही मान्छेहरू खेतमा पुगेर पनि खेततिर काम सुरुवात गर्न थालिसकेका छन्। तलतिर धान पाक्ने बेला हुँदैछ। यतातिर कतै धान पहेँलो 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 भइसकेको छ, कतै पाक्ने सुरसार हुँदैछ। हाम्रोतिर चाहिँ अलिक बेलै हुँदैछ। हाम्रो चाहिँ उयो यत्तिको भएको छ, हाम्रो चाहिँ यत्तिको भइरहेछ। यहाँतिर मान्छेहरू धानको बिउ राख्ने तयारीमा छन्। कोहीको पहेँलो पहेँलो भइसकेको छ, कोहीको अझ त्यतिको पनि भएको छैन। हेर्दै गर्नु होला, कोहीले धानको बिउ राख्ने यहाँ तयारी गर्दैछन्। म तपाईँलाई उहीँ गएर डिटेल देखाउने छु। झारलाई के गरे त नि? के गर्नलाई उखाले? बिउ राख्नलाई भन न, धानको बिउ राख्न। हामी यहाँ चाहिँ धानको बिउ राख्नलाई यो झारहरू यो पन्साएर यहाँ यस्तो बनाउँदैछौँ हामी चाहिँ। उता दुईजना मान्छे, यता यहाँ एउटा ठुलो मान्छे चाहिँ काम गरिरहेको, धेरै ठुलो मान्छे चाहिँ, यो चाहिँ धेरै काम गर्छ।
यहाँ चाहिँ बाबा चाहिँ यहाँ झार फालिया, अनि त्यो भएर अनि झार चाहिँ यहाँ माथि माथि फाल्न नि फालिया। अनि
अलिक टाढा बस्छ न,
अलिक टाढा बस्छ अरे, अनि म टाढा बस्छु गएँ।
सबैले हेर्नु होला, लाइक कमेन्ट गर्नु होला भन न।
सबै हेर्नु होला, लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। जुन चाहिँ
म चाहिँ सानो युट्युबर भन न,
म चाहिँ सानो युट्युबमा च्यानलको
म सानो युट्युबर हो, म भिडियो खिचिरहेको छु भन न।
म सानो युट्युबर हो, अनि म भिडियो खिचिआहु।
युट्युबर सबैले हेरेर माया गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला भन न।
सबै हेरेर हाम्रो आमा, हाम्रो मामु, हाम्रो बाबा।
म भिडियो बनाइरहेको छु भन्ने,
म भिडियो बनाइरहेको छु।
हामी यहाँ धानको बिउ राख्न आएको भन्ने, फेरि त्यहाँ हेरेर
हामी त्यहाँ धानको बिउ राख्न आउने। यो हाम्रो खेत हो। धान फलिया खानु पर्छ।
कहाँ हराएर अब म धानको बिउ त अहिले धानको बिउ राख्ने बेला भएछ है। यसरी राखेर यसरी फुर्र माटो बनाएर यसरी यस्तोमा राखेपछि धानको बिउ राम्रो हुन्छ भन्ने यसो गर्छौँ हामीले। आज बिहान बिहानै धानको बिउ राख्न आएको, राम्रो हुन्छ अरे भन्दा। धेरै जसो सोमबारमा धानको बिउ राख्ने, सोमबार काम अन्तिम गर्ने गऱ्यो भने चाहिँ राम्रो हुन्छ अरे भन्छन्। यसो आज सोमबार धानको बिउ राख्न आएको, यहाँ खन्ने केही छ। माटो नि कस्तो राम्रो नि, राम्रो नि फेरि सर्र परेको ढुङ्गा सुङ्गा नलाग्ने। के भन्दा गाउँले जीवनमा यस्तो सर्र माटो खेलाएको अनुभव पनि छुट्टै हुन्छ नि।
Is it only me? Do you feel I'm sinking? Trying desperately
यसरी यो टङ्ग्याउने आइडिया है त्यसमा हुन्छ जस्तो होला। यस्तो गरेपछि
त्यस्तो गर भइरहेछ।
ल हेर्नु, यसरी यो धानको बिउ राखेर यहाँ पुरेपछि अब यो चराहरूले पनि खाँदैन। पानी आयो भनेदेखि यो आइहाल्यो, आएन भनेदेखि यहाँ भोलितिर पानी लाउनुपर्छ। यी गाउँघरतिर यसरी धानको बिउ राखिन्छ। हाम्रोतिर चाहिँ अब यो फेरि अब यो अन्त अरू अरू ठाउँहरूमा राख्ने चलनहरू नै सिस्टम छुट्टै हुँदै जान्छ यसको। यहाँ हेर्नु होला है, यसरी गरिएको छ। धानको बिउ सकियो, अब म चाहिँ घर जान लागेको। यी धानको बिउ अब यसरी राखेर तपाईँहरूतिर कस्तो पाराले राखिन्छ त्यो पनि छुट्टै छुट्टै सिस्टम हुन्छ नि। मैले नि अब त्यो चितवनतिर अन्त अन्त राखेको छुट्टै सिस्टम देखेको छु। हेर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। हस् त, धन्यवाद।